अब केटीहरू नचढाउनु भनेको मेरो गाडीमा काउन्टर पनि केटाहरू मात्रै यहाँ बुढाबुढी।
अँ।
अस्ति नै एउटा बहिनी कि बहिनी पनि होइन, अब मभन्दा पनि छिप्पू केटी नि हो।
अँ। अँ।
अब हाँस्दाखेरि त मभन्दा पनि 15वटा चौरी बेसी पर्दो रहेछ हो। तर उसको बोली चाहिँ सानो केटी जस्तो मजाको नि, मजाले मस्किँदै यसो गर्दै बोल्ने खालको नि हो।
अँ। अँ।
उसको बोलीले म त हुरुक्कै भएँ हो। अनुहार चाहिँ राम्रो हेरेको छुइनँ र बोलीले मक्कै नि।
अँ।
अन्त उसको त्यो अब बोली चाहिँ यति साह्रो कि लाडी पल्टिँदै बोल्दो रहेछ नि त हो।
हजुर।
अन्त मैले चाहिँ सम्झेँ मलाई देखेर पो लाडी पल्टेको होला भनेर म पनि मक्कै भइदिइहालेँ हो। बाटोमा चिप्सहरू किनिदिएँ, कोल्ड ड्रिङ्क्सहरू किनिदिएँ होइन, लप्चूमा खाजाको पैसा पनि तिरेँ त मैले हो।
अँ।
अब एक्साइटेड भएर नि त्यो दिन त गीत पनि रोमान्टिक रोमान्टिक क्या।
अँ। अँ।
अरू बेला त हिपहप गीत बजाउँथ्यो, त्यो दिन त रोमान्टिक गीत थियो, कुछ कुछ होता है भन्ने गीत मजाले त्यो गीत बजाउँदै आउँदै थिएँ कि गान्तोक आएँ होइन।
अँ। अँ।
अब त्यो बहिनीको नाम र बहिनी पनि होइन, त्यो केटी त मभन्दा छिप्पो, त्यो केटी साग भएको भए छिप्पेर डुकु भइसक्थ्यो हो, साँच्ची भनेको मुला भएको भए काठ पुसिसक्थ्यो।
अँ। अँ।
भरे त त्यत्रो खर्च गरेँ, चिप्स किनिदिएँ, कोल्ड ड्रिङ्क्स किनिदिएँ, लप्चूमा रोकेर खाजाको पैसा पनि तिर्दिएँ होइन।
अँ।
स्ट्यान्डमा पुगेर चाहिँ गाडीबाट उत्रेँ कि नाम सोधौँ भनेको त मलाई त एकैचोटि धन्यवाद ल बडा अरे। अब त्यत्रो खर्च गर्नुसम्म गरेँ कि धन्यवाद ल बडा अरे। मेरा बेला मनमा सल्लाह बोक्सी भन्दै होइन, घरमा गएर मुड अफ नि हौ।
अँ।
यस्तो मुड अफ भयो कि आमाले नानी के भयो अरे, के पनि भएको छैन, मेरो बोली चेन्ज क्या, खाना खा खाँदिनँ भन्यो हो। त्यो दिन त खाना नखाइसँग ओछ्यानमा गएर सुतौँ भन्छु, निन्दै लाग्दैन, कानमा त बडा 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 इको भएको नि फेरि हो। जहिले अन्त सिधानी माथिबाट कानमा छोप्छु, भित्रैबाट बडा बडा। 1 बजी राति उठिकन सराप दिएँ मेरो पाला। सराप पनि मैले त एक्स्ट्रा दिएको छु त्यो बोक्सीलाई। तर काका भन्ने भए के जान्थ्यो त्यसको होइन, काका भन्ने भए म त्यसको बाउको भाइ त हुन्थेँ, बडा अरे म त त्यसको पनि बाउको दाजु भएँ त।
अँ।
अन्त म त अन्त त्यो बाजे भन्दा एक स्टेप मुनि मात्रै भएँ त, त्यत्रो बुढो त छुइनँ नि हौ म। छु केटा, म बुढो छु छुइनँ नि है।
छैन, तपाईँ यङै छ हो।
यहाँदेखि मेरो पाला राति 1 बजी उठेँ कि निन्दै त लाग्दैन, त्यसलाई सम्झिँदै सराप दिएँ। सराप पनि मैले त एक्स्ट्रा दिएको छु त। त्यो केटीले जुन दिन कुर्ता पाइजामा लाउँछ नि त्यो दिन चाहिँ त्यसलाई थाम्नु नसक्ने डाइरिया होस् हो। डाइरियाले साह्रो परेको बेलामा टोइलेटमा पसेर चुक्कुल मात्रै लगाएको होस्, त्यति बेला चाहिँ भुइँचालो चलिदियोस् हो। अब भागौँ भने डाइरिया, नभागौँ भने भुइँचाल होइन, त्यति बेला त्यसको कुर्ता किन्दा चाहिँ गाँटो परिरहेको होस् हो त। त्यसले जहिले पनि कुर्ता लाउँदा चाहिँ हगिस लाउनु परोस्। त्यो दिनदेखि त मलाई शाहरुख खानको एउटा डाइलग पुरा मन परेको छ। कुन चाहिँ अन्त केटा हो? I hate girls अरे। मैले बडा भनेर खतम पारेँ नि हौ।